मुखमा राम राम बगलीमा छुरा भन्ने उखान त तपाईले उहिलेदेखि नै सुन्दै आउनु भएको थियो होला। आजभोलि यो उखान ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार र बोलीसँग पनि मेल खान थालेको छ। हरेक कार्यक्रममा केही न केही उखान टुक्का भनिरहने ओली अहिले त्यसैको प्रयोगमा जुटेका छन् भन्दा पनि सायद फरक पर्दैन। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट किकआउट गर्ने ओलीको निर्णयपछि अहिले रावल समर्थकहरूले यस्तै टिप्पणी गरिरहेका छन्। भलै यो निर्णय नेकपा एमालेको सचिवालय बैठकले गरेको थियो, तर त्यसमा सचिवालयका आधा दर्जन बढी सदस्यहरूको असहमति रहेको थियो। रावल निकट नेता कार्यकर्ताहरू ओलीले महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्न आएको बदला अहिले लिएका हुन्। पार्टीको 10औं महाधिवेशनमा ओलीले उपाध्यक्ष बनाउँछु भन्दा पनि नमानेर रावल उनी विरुद्ध नै अध्यक्षको उम्मेद्वार बनेका थिए। रावल प्रतिस्पर्धामा उत्रिएपछि ओली रुष्ट भएका थिए। त्यसपछिका दिनहरूमा ओली र रावलको सम्बन्धमा दरार आउन थाल्यो। यतिसम्म गत निर्वाचनमा जिल्लाबाट सर्वसम्मत नाम सिफारिस भएर आउँदा पनि ओलीले टिकट दिएनन्। बरु माओवादीबाट आएका नेतालाई टिकट दिए, तर उनले निर्वाचन भने जित्न सकेनन्। निर्वाचनमा रावलले सहयोग नगरेका कारण पार्टीले चुनाव हार्नु पर्यो भनेर ओली झनै रुष्ट बने र त्यसको बदला स्वरूप रावल अहिले पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निकालिए। ओलीले एमालेमा फरक मत राख्नेहरूको अनुहारसम्म हेर्न रुचाउँदैनन् भन्ने यही घटनाबाट पुष्टि भएको छ। 5 दशकदेखि एमालेमा सक्रिय रावललाई पार्टीबाट निकालेर ओलीले आफ्नो दम्भ देखाएको आरोप पनि रावल निकट नेताहरूले लगाइरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि लोकतन्त्रको अभ्यास गर्ने सबैभन्दा ठूलो पार्टीमा यसरी नेताहरू कारबाहीमा पर्नु राम्रो संकेत होइन भन्ने प्रतिक्रिया दिएका थिए। उनी मात्रै होइन, सचिवालयका आधा दर्जन बढी सदस्यले पनि बैठकमै रावललाई तत्काल पार्टीबाट ननिकाल्न सुझाव दिएका थिए। ओलीले उनीहरूको कुरा सुने पनि निर्णय भने आफ्नै खुसीले गरेको आरोप समेत रावलकै छ। एमाले मिसन 84 नाम नै अभियान थालिसकेको छ। आगामी 2084 को निर्वाचनको तयारी स्वरूप एमाले मिसन 84 सुरु गरेको हो। तर घर्दो ओलीको साख पूरा नभएका आश्वासनका बीच एमाले कसरी जनतामाझ पुग्छ भन्ने चासोको विषय बनेको छ। नागरिकमा देखिएको निराशाका बीच एमालेलाई जनतामाझ पुग्न सहज पनि देखिएको छैन। भीम रावलको प्रसङ्ग मात्र होइन, अहिले ओली नेतृत्वको सरकार बनेपछि रवि लामिछाने पक्राउ पर्नु र एमाले सांसदकी श्रीमती उस्तै मुद्दामा पक्राउ नपर्नु, काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि साधारण बयान बाहेक अरू कुनै पनि प्रकारको अनुसन्धान नहुनुले काङ्ग्रेसको मियोमा चलेको अहिलेको सरकारको विश्वास आम सर्वसाधारणमा गुम्दै गएको देखिन्छ। सरकारले जनताको काम गर्नुभन्दा पनि काङ्ग्रेसले अराएको काम गर्नतर्फ तत्पर रहेको आरोप पनि ओलीले खेपिरहेका छन्। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेदेखि दुई दुई पटक सत्तामा जाँदासम्म सँगै रहेका ओली अहिले आफू नेतृत्वमा पुगेपछि रविलाई सिद्ध्याउन लागि परेको आरोप पनि लाग्ने गरेको छ। ओलीकै जोडबल र साथमा रवि दुई पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। ओलीले कंग्रेससँग साँठगाँठ गर्नु अघिसम्म पनि रविमाथि अनुसन्धानका लागि मात्रै संसदीय छानबिन समिति बनाउनु हुँदैन भन्दै आएका थिए। तर अहिले आफ्नै देशको प्रधानमन्त्री पद सम्हालेर बसिरहेका छन्। आफै रविलाई सहकारी ठग भनेर हिँडिरहेका छन्। हिजो सत्तामा जाँदा भर्याङ बनाएर अगाडि बढ्दा वैकल्पिक शक्ति र अहिले आफू शक्तिमा हुँदा रवि सहकारी ठग हुने भन्दै उनको आलोचना भइरहेको छ। यति मात्रै होइन, कुनै समय ओली र पुष्पकमल दाहाल प्रचण्डलाई एउटै टेबलमा मार्सी चामलको भात खुवाउन सफल विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पनि ओलीको सम्बन्ध पानी बाराबारको भएको छ। ओलीकै आशीर्वादले एमालेको केन्द्रीय सदस्य समेत भएका प्रसाई अहिले ओली विरुद्ध बोलेको अभियोगमा प्रहरी हिरासतमा एक महिना बिताएर रिहा भएका छन्। यी र यस्तै घटनाक्रमले केपी शर्मा ओली भन्ने बित्तिकै कुनै समय केपी बा केपी बा सम्झिनेहरू अहिले तिनै केपी शर्मा ओलीको आलोचना गरिरहेका छन्। 2072 सालमा संविधान जारी भएपछि भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगायो। त्यसको डटेर सामना गरेका ओलीको लोकप्रियता सगरमाथाको शिखरसम्म पुर्यायो पनि। भारतले नाकाबन्दी लगाउँदा डटेर विरोध गरेका ओलीको त्यसयता क्रेज ह्वात्तै बढ्यो। केपी बा I love you मात्र होइन, I am with KP Sharma Oli सम्मका नाराहरू गुन्जिन थालेका थिए। भारतले नाकाबन्दी लगाएको समयमा तत्कालीन प्रधानमन्त्री ओली नेपाली राष्ट्रियताका मसिहा नै कहलिएका थिए। ओलीको त्यो समयको क्रेजले 2074को आम निर्वाचनमा तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपालाई भरपूर फाइदा समेत मिल्यो। जनताले एमाले र माओवादी केन्द्रलाई पत्याएर करिब करिब 2/3 बहुमत दिलाए। निर्वाचन लगत्तै ओली 2/3 सरकारको प्रधानमन्त्री बने। नाकाबन्दी विरुद्ध दरिलो खम्बा जस्तै उभिएर स्थापित भएका ओलीको क्रेज पछिल्लो समय भने विभिन्न घटनाक्रमसँगै घट्न थालेको छ। जनभावना अनुसार कार्य सम्पादन गर्न नसक्दा उनको लोकप्रियता घट्दै गएको हो। सडक होस् या सामाजिक सञ्जाल, ओलीको अहिले विरोध मात्रै देखिन थालेको छ। भदौ 10 गते गौरा पर्वका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भयो, तर त्यति बेला ओली मौन बस्न पुगे। तर कंग्रेस सभापति शेरबहादुर देउवाले भने त्यो प्रतिकार गरे। कार्यक्रम बिथोल्ने लाज छैन भन्दै देउवाले प्रतिक्रिया समेत दिए। गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीको नियतबारे काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेपछि ओलीको क्रेज झनै खस्किएको थियो। पछि एमालेका प्रदेश सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गरेको आरोपसहितको बालेनको पोस्ट हटाइएपछि एमाले र बालेनका समर्थकबीच आरोप प्रत्यारोप नै चलेको थियो। मेयर शाहसँगको विवादलाई लिएर ओलीको फेसबुक पेज अनफलो अभियान समेत चल्यो। त्यति मात्र होइन, असोज 3 गते संविधान दिवसका अवसरमा दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टमा ओलीले बोल्न थालेपछि बालेन बालेन भन्दै हुटिङ सर्किएको थियो। ओलीले अमेरिकामा समेत विरोध सामना गर्नु पर्यो। अमेरिका भ्रमणमा रहेका बेला असोज 7 गते ओलीको पूर्व निर्धारित कार्यक्रम नै स्थगित गर्नु पर्यो। अमेरिकामै रहेका बेला कोलम्बिया विश्वविद्यालयले गरेको कार्यक्रममा ओलीको प्रस्तुतिलाई लिएर पनि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। पार्टीका केही नेताहरूलाई कारबाही गरेर पार्टीमा कुहिएको आलु फालियो भन्दै आत्मरमितामा रमाएका ओली अरूलाई कुहिएको देखे पनि अहिले आफ्नै अवस्था नै त्यस्तै बनेको टिप्पणी हुन थालेको छ। धेरैले जस्तो आफू उस्तै च्याप्पु भन्दै ओलीको निर्णयको विरोध पनि गरिरहेका छन्।